भक्तपुर जिल्लाबाट 2082 सालमा विभिन्न खेल प्रतियोगितामा सहभागी भई पदक प्राप्त गरेका वर्षका उत्कृष्ट पुरुष तथा महिला खेलाडी सम्मान साथै अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्न सफल खेलाडी, रेफ्री, निर्णायक तथा प्रशिक्षक प्रशिक्षणमा उत्तीर्ण प्रशिक्षकहरूलाई जेठ 6 गते बुधबार नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले सम्मान गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि सुवालले खेलकुद स्वास्थ्य, अनुशासन, मित्रता र सार्वभौमिकता रक्षाको लागि हुनुपर्ने आवश्यकता औल्याउँदै खेलकुद पर्यटन प्रवर्धनसँग पनि जोडिएको बताउनुभयो।
खेलकुद स्वास्थ्य, अनुशासन, मित्रता र सार्वभौमिकताको रक्षाको लागि भन्दै आएका हौँ। सार्वभौमिकता भनेको नेपाल र नेपाली जनता भित्री वा बाहिरी तत्त्वसँग झुक्न नपर्ने हाम्रो शक्ति हो। खेलकुद पर्यटनसँग पनि जोडिएको हुन्छ। एकपटक हाड जोड्नेका विशेषज्ञ डाक्टरसँग भेट हुँदा उहाँले 5-7 वर्षका बालबालिकालाई नै खेलकुदमा लगाउनु पर्ने बताउनुभयो, खालि एकहोरो पढाउनु मात्र नहुने भन्ने उहाँको सुझाव थियो। र यसले खेलकुदको महत्त्व कति रहेछ भन्ने हामी बुझ्न सक्छौँ।
नेपालका अधिकांश विद्यालय र कलेजमा पर्याप्त खेल मैदानको बन्दोबस्त नहुनु खेलकुद विकासको लागि चिन्ताको विषय भएको बताउनुभयो।
कतिपय देशमा विद्यालय र कलेजसँगै पर्याप्त खेलकुदको लागि मैदान पनि रहेको हामीले थाहा पाएका छौँ। नेपालमा अधिकांश विद्यालय र कलेजमा पर्याप्त खेल मैदान छैन। देशको सन्तुलित विकास गरिए विद्यालय र कलेजमा पर्याप्त खेल मैदान हुनेछ।
सचिव सुवालले प्रधानमन्त्री र मन्त्रीहरूको उमेर नयाँ भएर पुग्दैन, सरकारको नेतृत्वमा रहेको रासोपाको विधानमा शोषणरहित समाज बनाउने उल्लेख छ। यस्तो निर्दलीय पञ्चायती सामन्तवादले पनि उल्लेख गरेको थियो, तर शोषणरहित समाजको निर्माण भएन, पञ्चायती सामन्तवाद नै समाप्त भयो। शोषणरहित समाज निर्माणको लागि उत्पादनका साधनहरू सामाजिकीकरण हुन जरुरी भएको बताउनुभयो। सरकारले देशको सन्तुलित विकास नगरेको हुँदा मुख्य मुख्य सहरमा बसोबास वृद्धि भएको साथै त्यस क्षेत्रका मानिसहरूमा स्वास्थ्य समस्या निम्तिएको बताउनुभयो।
काठमाडौँमा बढ्दो जनसङ्ख्या र प्रदूषणको कारण यहाँका बासिन्दाको फोक्सो रातो हुनुपर्नेमा कालो भएको स्वास्थ्य विशेषज्ञहरूले बताएका छन्। काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा फोहोर मैलाको व्यवस्थापन, बढ्दो धुवाँ, धुलो, ध्वनि प्रदूषण, सडक जामको कारण खेलाडीहरूको स्वास्थ्यमा पनि नकारात्मक प्रभाव परिरहेको छ।
नेमकिपाको घोषणापत्र अनुसार भक्तपुर नगरपालिकाले खेलाडी सम्मान, सांस्कृतिक परिचय सहितको घर निर्माणमा सहयोग, आवास योजना तथा कलेज र अस्पताल सञ्चालन गर्दै आएको बताउनुभयो।
नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुसार भक्तपुर नगरपालिकाले नगरवासीहरूको सेवासँगै आजको यो खेलाडी बढाई कार्यक्रम र सांस्कृतिक परिचय सहित घर बनाउनेहरूलाई सहयोग प्रदान गर्ने र आवास क्षेत्रको विकास, कलेज, अस्पतालको सञ्चालनको काम भइरहेको हो।
सोही क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जनताको इमान्दारीपूर्वक सेवा गर्ने बाहेक जनप्रतिनिधिहरूको अरू कुनै छुट्टै स्वार्थ नभएको चर्चा गर्दै भक्तपुर नगरपालिकाले जनताको आलोचना र सुझावहरूलाई आत्मसात गर्दै निरन्तर सेवामा समर्पित भएर काम गरिरहेको र गरिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जनताको इमान्दारीपूर्वक सेवा गर्ने बाहेक हामी जनप्रतिनिधिहरूको अरू कुनै छुट्टै स्वार्थ छैन। हामी जनताको सेवामा निरन्तर खटिरहेका छौँ। जनताको आलोचना र सुझावहरूलाई आत्मसात गर्दै निरन्तर सेवामा समर्पित भएर काम गरिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ।
साथै स्थानीय तहको स्वायत्तताको लागि लामो समयदेखि आवाज उठाउँदै आए तापनि हरेक सरकारले स्थानीय तहलाई केन्द्र मातहतको एउटा निकाय वा आदेश पालकको रूपमा मात्र व्यवहार गर्दै आएको प्रश्न पार्नुभयो।
संविधान र ऐन अनुसार कक्षा 12 सम्मको सम्पूर्ण शिक्षाको एकल अधिकार स्थानीय तहलाई प्रदान गरिएको छ। तर त्यसको विपरीत शिक्षा मन्त्रालयले स्थानीय तहसित कुनै सल्लाह र समन्वयसम्म नगरी आइतबार बिदा दिने, विद्यार्थी भर्ना र स्कुल सञ्चालनको दिन तोक्ने जस्ता निर्णयहरू गर्यो र अध्यादेश जारी गरी विद्यालय व्यवस्थापन समिति गठनमा संशोधन गर्यो। यसलाई स्थानीय तहहरूले स्वायत्ततामाथि केन्द्रको हस्तक्षेपको रूपमा लिएका छन्। संविधान विपरीत यस्ता हस्तक्षेप स्थानीय तहहरूको लागि स्वीकार्य हुने छैन। सङ्घ, प्रदेश र स्थानीय तह सबै आफ्नो क्षेत्रमा स्वायत्त छन्। कसैले पनि अर्को सरकारलाई आदेश वा निर्देशन गर्न मिल्दैन।
सो सम्मान कार्यक्रममा बागमती प्रदेशसभा सदस्य सृजना सैजू, भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, भक्तपुर जिल्ला भलिबल संघका अध्यक्ष विनोद चरण राय, युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्री, वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले समेत बोल्नु भएको थियो। साथै भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 4 वर्ष कार्यक्रमको अवसरमा भक्तपुर नगरपालिकाको आयोजनामा भएको खेलाडी सम्मान कार्यक्रममा जम्मा 111 जना रेफ्री, निर्णायक, खेलाडी, प्रशिक्षक प्रशिक्षणमा उत्तीर्ण भएका प्रशिक्षकहरूलाई प्रमुख सुवालले सम्मान गर्नुभएको थियो।